मर्निङ सबैजनालाई। अहिले चाहिँ
भरे यस्तो हुन्छ है।
भात त आज त हाम्रो खाजा। घाँसको बारी। हाई गाइस, गुड मर्निङ सबैजनालाई। सबैजनालाई have a good day. आज चाहिँ हाम्रो घरमा चाहिँ खेत लाग्थ्यो हो, कोदो रोप्ने। बिहान पनि बिउ खानुपर्ने थियो, पानी परेर यस्तो दिमाग खराब भएर चाहिँ अहिले चाहिँ अलिअलि रोकेला जस्तो भइरहेछ, तर दिउँसो चाहिँ रोकिन्छ होला। अब खाना पकाउँछु, अहिले दिउँसो चाहिँ बारीमा जान्छु म पनि। मेरो तरकारी पाक्दैछ, इस्कुसको मुन्टा र आलु। साथीहरू, अहिले चाहिँ फाइनली घाम लाग्यो फेरि। अहिले पानी पर्छ, घाम लाग्यो भने पनि यस्तो चर्को घाम लाग्छ, टाउकै दुख्ने क्या, बाफ्रे। ओ my goodness. म चाहिँ अब सुँगुर चारो दिन्छु, सुँगुरलाई चारो दिने हो, त्यसपछि खाना खानु पर्यो। सुँगुर चाहिँ यहाँ छ। पानी परेर चिसो भइरहेको रहेछ यसको। लगाइदिन्छु। यो चाहिँ हाम्रो पल्लोपट्टिको सानो छ। बिहानभरि पानी परेर घर पनि पुसेको छुइनँ। अब सुँगुर चारो दिइसक्छु अनि घर पोल्छ लगाउँछु। यहाँ छ सानो सुँगुर, अनि हाम्रो बाख्राहरू चाहिँ यहाँनिर छ है। हेर्नु न, वेदर अहिले यस्तो हुन्छ, अहिले पानी पर्छ। ल, अब लागेको बारीमा साथीहरू। भरे पानी पऱ्यो भने मेरो मोबाइल राख्नु होला।
50 रुपियाँले किनेर रोपेको
यो?
म खाँदिनँ र कहाँ
कस्तो राम्रो आकाश।
अस्ति चण्डीपूर्णिमै
ए
भरे यस्तो हुन्छ।
आइज जाँड खान। ओ खोर्सानी।
भोलि
जाँड चाहिँ नमिठो भनेको उसले, गुलियो मात्रै मिठो होला नि। ओए मातेर भरे। ल जा घर गोठाला। अब म पनि रोप्छु। गर्न न, आफै सारेर खान्छु। भात त आज त टन्नै त टन्नै खानुभएको थियो मम्मीले। म पनि टन्नै भात खाएको छु आज त।
मिठो लाग्यो।
हाम्रो खाजा।
उनीहरूले अलिक पुग्दैन पो होला।
छालै।
फेल हुन्छ होला अहिलेको सालमा। लेख्नु त लेख्दैन, के चाहिँ गर्नु अब कति वर्षमा पास हुने हो। गाता लगाइदिनु 3 दिन छ नि त उसले।
अझै खाने? म त
दोस्रोमा झन् गाह्रो भयो मलाई।
दुख्नु त ठिकै हो, पोल्छ नि भर।
सोला हान्छ।
म त कति दिन दुख्दो रहेछ भनेर हिसाब गरेको, मेरो अपरेसन गरेको।
कोदो चाहिँ यति रोपिने ऊ परदेखि। अब चाहिँ हामी घर लाग्नु लागेको, किनभने 6 बजिसक्यो, रात पनि पर्न लाग्यो। सोतर बोकेर, सोतर घाँस।
उतै माथि नै सजिलो छ।
रात त के परेकै छैन, यस्तो उज्यालो छ। घाँसको भारी। कस्तो मौसम चाहिँ यस्तो घाम लाग्दा चाहिँ दसैँ आउनु लागेको जस्तो साह्रै दामी देखिने हो। र यो बाख्राहरू चाहिँ के हेरेको, भिआइपी बाख्राहरू आँप खाँदैछ है। आमा, यो त कत्रो उयो भयो।
भुइँमै झऱ्यो फेरि।
यहाँ चाहिँ एकदम handsome, handsome man, handsome hunk.
Phone त अड्किरहेको छ।
जय नेपाल,
मात्रै चल्यो।
जय नेपाल।